गुड मर्निङ साथीहरू, हामी चाहिँ अफिस जाँदैछौँ। ढिलो भयो आज। जति छिटो उठ्छु भन्दा नि बिहान उठ्नै मन लाग्दैन। उठ्दा उठ्दा चिया यताउता घरको काम पूजापाठ गर्दा गर्दै ढिलो भइहाल्छ। अनि त्यस पछाडि कस्तो हुनुहुन्छ सबैजना, के छ हालखबर? नयाँ नयाँ च्यानल हो, सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। अनि त्यस पछाडि अहिले चाहिँ कहाँ जाँदैछौँ हामीहरू?
एम्बेसी।
एम्बेसी जाँदैछौँ, रोमानिया एम्बेसी। कितने लोग हैं आज?
8 लोग।
8-9 जना मात्रै हुनुहुन्छ आज। भोलि धेरैजना हुनुहुन्छ, भोलि भिडियो बनाउँछु है। आज चाहिँ 8-9 जना मात्रै हुनुहुन्छ। हाम्रो चाहिँ दिल्लीको रोमानिया एम्बेसीमा 300 जना, 300 जना होइन, 200 प्लसको इन्टरभ्यू हुन्छ। भनेपछि नेपालबाट चाहिँ कति धेरै मान्छेहरू चाहिँ बाहिर जाँदै हुनुहुन्छ भन्नु त, एउटा एउटा रोमानिया एम्बेसीमा मात्र 200 प्लसको डेली इन्टरभ्यू हुन्छ नेपालीको, होइन? अनि अरू कति धेरै एम्बेसी छ, स्लोभेनिया भयो, बुल्गेरिया, मेसिडोनिया, पता नै पोल्यान्ड, पोर्चुगल, होइन? भनेपछि दिनमा कतिजना नेपालीहरू चाहिँ इन्डिया आउनुहुन्छ इन्टरभ्यू दिनको लागि। रोमानियाको त 95% पास हुन्छन्। अनि यत्रो धेरै नेपाली विदेश गएपछि नेपाल खाली हुँदैन एक दिन? भ्लगमा बनिरहनुहोस् है, अगाडि अगाडि पनि म। आज ट्राफिक चाहिँ छैन, जाम चाहिँ छैन, खुल्ला खुल्ला छ बाटो। बिहान बिहानै छ, पानी पर्न लागिरहेछ। दिल्लीमा दिनकै पानी, दिनकै पानी परिरहेछ है। आज पनि पर्छ जस्तै छ। पानी पर्यो साथीहरू, पानी पर्यो, पानी पर्ला जस्तो छ भनिरहेको थिएँ मैले, पानी नै पर्यो। अब बस्ने छाता पनि छैन ओढ्ने, बस्ने ठाउँ पनि छैन एम्बेसीमा, बिजोक हुने भयो। यस्तै चलिरहेछ दिल्लीको मौसम। कति दिन भइसक्यो, कितने दिन हो, एक महिना हुनेवाला है ना, एक महिना हुनेवाला छ, हुन लागिसक्यो, यस्तै भइरहेको। एम्बेसी आइपुगेँ म। मेरो भाइहरू कोही आउनु भएको छैन, कतिखेर आउनुहुन्छ, ढिलो भयो, ढिलो भएन, 9 बजे एम्बेसी खुल्छ, 8:30 बज्यो, 8:22 भयो। म चाहिँ एम्बेसी आइपुगेँ। अनि त्यही हो, अरू के भन्नु र। एम्बेसी जाँदैछु साथीहरू, काम नगरी पनि नहुने है, गर्न पनि गाह्रो, त्यस्तै त्यस्तै छ। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। नयाँ नयाँ भ्लग हो, नयाँ नयाँ हो, सबैले बनाउँछन्, हामी पनि बनाउँ न त, आफ्नो डेलीको कुराहरू देखाउने त हो होइन। के गर्ने हो, के गर्दैछौँ, कहाँ जाँदैछौँ, कसो गर्दैछौँ, सबैजनाले त्यही गरेर गरिरहनु भएको छ, आफ्नो काम पनि गरिरहनु भएको छ, भ्लग पनि गरिरहनु भएको छ होइन। हामी पनि गरौँ। हेर्नु यहाँ रोमानिया एम्बेसीको हालत, यति धेरै भाइ बहिनीहरू आइसकेको छन्, मेरो चाहिँ आएकै छैनन्, मेरो क्यान्डिडेटहरू चाहिँ आएकै छैन। अगाडिको खिच्न पाइँदैन, म पछाडि पछाडिको मात्र देखाइरहेको छु हजुरहरूलाई।
आइडी पनि डिस्क्रिप्सनमा छोडिदिन्छु है।
एम्बेसीमा छौँ। यो चाहिँ को हो भाइ त?
एजेन्ट।
के गर्ने एजेन्ट हो यो?
म दिदी जस्तो मान्छे।
हाँसेको। एम्बेसीबाट बाहिर निस्केँ। आज धेरै भाइहरू थिएनन्, 5-7 जना मात्रै थिए मेरो। 5-7 जना भाइहरूलाई भित्र छिराएर त्यस पछाडि म चाहिँ निस्किएँ। नेपालबाट आउँदै हुनुहुन्छ कि फेरि आज 22-23 जना भाइहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई रिसिभ गर्नु पर्यो, अनि त्यस पछाडि होटल पठाउनु पर्यो। यहाँ चाहिँ सक्यो, यहाँको काम सक्यो भन्दा पनि भाइ छ, स्टाफ भाइ छ, उसलाई अब भित्र केही पनि लिएर जान पाइँदैन नि त, फोन, हेडफोन, मोबाइल सोबाइल केही लिएर जान पाइँदैन। अनि त्यस पछाडि भाइलाई चाहिँ ब्याग स्याग हेरेर बस, ब्यागहरू हेरेर बस, फोनहरू हेर्दै भाइ बहिनीहरूको भनेर, अनि त्यस पछाडि उसलाई छोडेर म चाहिँ निस्केँ अफिसको लागि। अफिस गएर नेपालबाट आएको भाइ बहिनीहरूलाई रिसिभ गरेर होटल पठाएर काम सिद्ध्याएर फेरि बेलुका होटल पनि जानु छ। कामै काम हजुर, काम नगरी पनि नहुने है, गर्न पनि गाह्रो, त्यस्तै त्यस्तै छ। दिल्लीमा पानी परेर हैरान, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। मौसमको केही थाहा नै हुँदैन, बर्खाको सिजन।
अनि त्यस पछाडि त्यही हो, भ्लगमा बनिराख्नुहोस् है, देखाउँछु नेपालबाट आएको भाइहरूको पनि देखाउँछु, सबै कुरा उ गरिरहेको हुन्छु। हजुर बस साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, नयाँ नयाँ हो होइन, भ्लगमा बनिराख्नुहोस् है त। अफिस आइपुगेँ साथीहरू, अफिस आइपुगेँ। के गर्दैछौ तिमीहरू? सन्चो भएन रचनालाई? सन्चो भएन? के भएको छ?
अहिले रिपोर्ट लिन वैसे आउँछ 11-12 बजे।
भएको छ चाहिँ के? ग्लुकोज चढायो रे भनिरहेको थियो त्यो नानीले।
खै पत्थरी। अँ, तिनवटा ग्लुकोज चढाएको।
पत्थरीले नै त्यस्तो गराएको रे?
अब के भन्छ नि त्यो?
अँ?
के भन्छ नि यार, एक्सरे के गराउन गएको, अनि त्यो रिपोर्ट आउँछ आज।
पत्थरी छैन होला, स्टोन भएको भए त्यस्तो सजिलो त हुँदैन थियो त।
धेरै भयो यार, बहुत विकनेस त बहुत भयो, बहुत विकनेस।
स्टोनले विकनेस थोडी हुन्छ र? पत्थरी भयो भने त्यस्तो विकनेस थोडी हुन्छ र? हुन्छ।
इन्फेक्सन पनि छ नि बाथरुममा।
अँ, त्यो इन्फेक्सनले चाहिँ कमजोर हुन्छ मान्छे, पत्थरीले चाहिँ कमजोर हुँदैन क्या।
इन्फेक्सन छ क्या त्यो बाथरुममा, युरिनमा।
युरिन इन्फेक्सनले चाहिँ कमजोरी हुन्छ। चलो अफिस आइपुगेँ साथीहरू, अफिस आइपुगेँ। मेरो अफिस, उहाँ मेरो माताजीको मन्दिर कालका माता, एकदमै धेरै विश्वास लाग्छ मलाई, एकदमै धेरै। भ्लगमा बनिरहनुहोस् है। गाडी आइपुगेको छैन नेपालबाट। खासमा चाहिँ म गाडी आइसक्यो भनेर हतार हतार गरेर आएको एम्बेसीबाट। अहिले चाहिँ गाडी चाहिँ आइसकेको छैन रहेछ, आउँदैछ। रिसिभ गर्न भाइहरूलाई पनि पठाएको छु। वैसे भाइ गएको छ, अर्को भाइ छ एकजना, ऊ गएको छ रिसिभ गर्नलाई, लिएर आउँछ। यो सबजना तिमीहरू कहाँको लागि आएको भाइ बहिनीहरू? बहिनी नै बहिनी छ भन त, कहाँको लागि आएको, के गर्न आएको?
कामको लागि।
इन्टरभ्यूको लागि होइन? कुन मेन पावरबाट आएको? फ्युचरको पनि प्रमोसन गरिदिनु, प्रमोट गरिदिनु। फ्युचर मेन पावरको यिनीहरू सबैजना भाइ बहिनीहरू यति धेरै छन् है, इन्टरभ्यूको लागि आएको। यो चाहिँ इन्टरभ्यू दिइसकेर आएको, त्यही भएर हिरो बनिरहेको छ धेरै। ऊ चाहिँ इन्टरभ्यू दिइसकेर आएको। अनि त्यस पछाडि सबैजना ल किन नहाल्नु, चल्नु परेन। हेर्नु यति धेरै फ्युचरको कुन केएसको कसको कसको हुनुहुन्छ सबैजना डराइरहेछन्। ल म बाट आएर सजिलो भएको छ कि छैन यति चाहिँ भन्दै आउनु, सजिलो भएको छ कि छैन? सुनिएन के?
चलिए, हम आपका क्या खरीदे, हम आपसे अच्छे से पूछे तो आप कहते हैं कि हमसे खरीदेंगे। ये भाषा नहीं हुआ, भाषा हुआ कि हमारे पास।
इसका मतलब है हमसे खरीदेगा मतलब।
बिहान 7 बजे निस्किएको साथीहरू, अहिले बेलुकाको 9:30 भयो, अहिलेसम्म हामी घर पुगेको छैनौँ। बिहान 7 बजे हिँडेको मान्छे म यतिखेर घर आइपुगेँ साथीहरू। घरमा यस्तो बिजोग, ल हेर्नु यस्तो बिजोग, पानी परेको परै छ दिल्ली, लुगा नसुकेर है, धोएको कपडाहरू यस्तो बिजोग छ। नानीहरू यहाँ छन्, एउटी यहाँ बसिरहेको छु, फोनभन्दा अरू केही हेर्दैनन्, फोनभन्दा अरू केही हेर्दैनन् यिनीहरूले। अर्की यता ऊ पनि फोन चलाउँदा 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 गरेर मामु आइपुग्यो अब चाहिँ भनेर अनि त्यस पछाडि त्यहाँ लागेका लाखापाखा, जताततै कपडाभन्दा अरू केही छैन। छन् दिउँसभरि नसुकेर यहाँ बिजोग भगवान्, भित्र त्यत्तिकै। यहीँ महारानी साहिबा बस्नु भएको छ। फोनभन्दा अरू केही नहेर्नु है कान्छा, फोनभन्दा अरू केही नहेर्नु, हेर्दै नहेर्नु। यस्तै छ हजुर, यस्तै छ। बिहान 7 बजे निस्केको घरबाट बेलुका अहिले यतिखेर 9:30, ठ्याक्कै 9:30 भयो, यतिखेर आइपुग्यो।
आम्मा, कति भारी हो ब्याग पनि।
बिजोग छ, ब्याग भारी छ।